त्वं भावयोग परिभावितरित्सरोज आसे श्रुते क्षितपथो ननु नाथ पुंसाम्। यद्यद्धियात उरुगाय विभावयन्ति तत्तद्वपो प्रणयसे सदनुग्रहाय। हामीले भगवानलाई दर्शन गरेर आयौं भन्छौँ। भगवान मन्दिरमा रहेको त्यो स्वरूप मात्रै भगवान हो त? त्यो स्वरूपको एउटा संक्षेपीकरण हो। भगवान त्यो एउटा स्वरूपको संक्षेपीकरण हो। भगवान विशाल हुनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ भन्दा दुईटा स्वरूप भगवानको भनिदिए शास्त्रहरूले। एउटा अणोरणीयान, अर्को महतो महियान। ध्यान दिएर सुन्नुहोला। भगवानको एउटा स्वरूप के भनिदिए त भनेदेखि भगवान अत्यन्त सूक्ष्ममा पनि एकदम सूक्ष्म हुनुहुन्छ। एउटा यो कुरा भनिदिनु भयो। भगवान अत्यन्त सूक्ष्ममा पनि सूक्ष्म हुनुहुन्छ। माइक्रोस्कोप लगाएर यसो हेऱ्यो, दूरदर्शन या के अरे दूरवीक्षण यन्त्र, दूरदर्शन यन्त्र, त्यो सूक्ष्म वीक्षण यन्त्रहरू हुन्छन्, त्यो हामीले हेर्दा पनि पत्ता लाग्दैन। अहिले वैज्ञानिकहरूले इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन भनेर तीनवटा शक्ति, परमाणु शक्तिलाई व्याख्या गरेका छन्। आदरणीय सज्जनहरू, यो तीनवटा शक्ति केले देखायो भने एउटा भौतिक यन्त्रले देखायो। यहाँहरूलाई म थोरै विश्लेषण गर्दैछु, त्यो हुनाले एकदम ध्यानले सुन्नुहोला। मैले फेरि पनि अनुरोध गरेँ। इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन भनेर त्यो परमाणुका जुन टुक्राहरू यहाँहरूले प्रवचनमा अथवा विज्ञानहरूको वैज्ञानिक विषयहरूलाई टेलिभिजनमा प्रसारण गर्दा सञ्चार माध्यमबाट ए आदि आदि अनुसन्धान गर्नेले थाहा पाएका होलान्। यो तीनवटा तत्त्वहरू जुन छ अत्यन्त सूक्ष्म, त्यसलाई केही प्रवचन गर्ने गुरुहरूले के भन्नुभयो भनेदेखि यो तीनवटा जुन तत्त्वहरू छ, परमाणुको जुन तीनवटा विभागहरू लगाए, यो परमाणुका तीनवटा विभाग नै ब्रह्मा, विष्णु र महेश्वर भनेर यसरी पनि व्याख्या गरे। त्यसलाई ईश्वर पनि भनिन्छ। जी माने जेनेरेटर, ओ अपरेटर, डी डिस्ट्रोय जसले गर्न सक्दछ, संहार गर्न सक्दछ, जसले जेनेरेट गर्न सक्दछ, प्रकट गर्न सक्दछ, सृष्टि गर्न सक्दछ। ओ माने अपरेटर, अपरेटिङ गर्न सक्दछ, सञ्चालन गर्न सक्दछ। डी माने डिस्ट्रोय माने जसले संहार गर्न सक्दछ। यो तीनवटा परमाणुका तीनवटा टुक्राहरूलाई ब्रह्मा, विष्णु, महेश पनि भन्ने गर्दछन्। यसरी व्याख्या गरिएको भए तापनि आदरणीय सज्जनहरू, हामीले तिनीहरू नै ब्रह्मा, विष्णु, महेश भनेर व्याख्या गर्न मिल्दैन। किन मिल्दैन? नमिल्नुको कारण के हो भनेदेखि त्यो जुन तीनवटा तत्त्वको बारेमा वर्णन गरियो के को आधारले भने यन्त्रको आधारले वर्णन गरेका हुन्। यन्त्रको आधारले नै वर्णन गरिएको हो। यन्त्र कसले बनायो? मनुष्यले बनायो। यन्त्रमा आँखा लाएर हेर्छ कसले? मनुष्यले हेर्छ। र यो शरीर के हो? भौतिक हो। यन्त्र के हो? भौतिक हो। त भौतिक यन्त्र, भौतिक शरीर, यो द्वारा त्यो परमात्माको साक्षात्कार हुन सक्दैन। परमात्माको त्यो यन्त्रद्वारा साक्षात्कार हुँदैन। त्यही हुनाले परमात्मालाई भनिन्छ साधन निरपेक्ष भनिन्छ। भगवान करण सापेक्ष होइन, करण निरपेक्ष हो। हाम्रा इन्द्रियहरूको यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, श्रीमद्भागवत अथवा उपनिषदहरू भन्दछन्, जहाँ गएर वाणी पनि फर्किन्छ। गोविन्द भगवान की ध्यान दिएर सुन्नुहोला, हजुरहरूको मन अलि विचलित भइरहेको छ। मान्छेलाई कथा सुन्दा नि, प्रवचन सुन्दा त्यसैलाई आनन्द आउँछ जसले कि त पहिले सुनेको होस् त्यो विषय, कि सुनेको होस् होइन कि भोगेको होस्। सुनेको पनि छैन, भोगेको पनि छैन, एकैचोटि नयाँ कुरो भयो भनेदेखि त्यसको दिमाग रन्थनिन थाल्छ कि के भन्यो के भन्यो भने। त्यो हुनाले जानिएन भनेर चिन्ता नगर्नु, सुन्ने अभ्यास गर्नु। क भन्न बच्चाले सुरुमै जान्दैन, लेख्न जान्दैन, तर सुन्ने अभ्यास भइसकेपछि त्यो चिन्तनले ए क भनेको त ठुलो लेखे पनि क नै रहेछ, सानो लेखे पनि क नै रहेछ भनेर बल्ल बुझ्न थाल्छ। त्यसकारण हजुरहरूले यो चिन्तन के गर्नु भनेदेखि हामीले यो तीनवटा तत्त्वहरू जुन छन् आदरणीय भक्त सज्जनहरू, ब्रह्मा विष्णु महेश, र यो तीनवटा तत्त्व भौतिक जगतमा, भौतिक जगतले ईश्वरको वर्णन गर्न सक्दैन। अनि कसरी हुन सक्छ? भक्तहरूले त भगवानको दर्शन गरेका त छन् नि। होइन होइन, भक्तहरूले भगवानको दर्शन गरेको होइन, भक्तको भावले दर्शन गरेको। जस्तो भक्तहरूले दर्शन गरे भनिन्छ नि, होइन, भक्तहरूले दर्शन गरेको हुँदैन, त्यहाँ अलिकति समाजमा गडबडी छ। भक्तवत्सल भगवान की गडबडी के छ भने भक्तहरूले भाव एउटा बनाएको हुन्छ के, उनीहरूले भक्तहरूले एउटा भाव बनाएको हुन्छ। जस्तो मैले यहाँ हजुरहरू कोही वृन्दावन जानुभयो होला, कोही नजानुभयो होला, कोही रामेश्वरम जानुभयो होला, कोही नजानुभयो होला, कोही मुक्तिनाथ जानुभयो होला, कोही गोसाईकुण्ड नजानुभयो होला। तर मैले यहाँ गोसाईकुण्डको बारेमा यदि मैले चर्चा गरेँ, त्यहाँ यस्तो पोखरी छ, मानसरोवरमा यस्तो छ, अथवा मुक्तिनाथमा यस्तो छ भनेर भन्दै गर्दाखेरि तपाईँहरूले को कानले सुन्दा सुन्दै मनले एउटा कल्पना गर्दछ, फलानु मान्छे त यस्तो राम्रो छ नि, के भन्नु र, हेर्ने बित्तिकै आँखै अड्किन्छ त भनेपछि हाम्रो मनले चाहिँ एउटा कल्पना गरिहाल्छ, हाम्रो मनले कल्पना गरिहाल्छ। अब कोठाभित्र बसेको व्यक्तिलाई बाहिर यति धेरै पानी परेको छ नि, के भन्नु भनेपछि मनले कल्पना गरिहाल्छ, आमामा पानीको मुसलधारा बर्सिरह होला भन्ने कल्पना गरिहाल्छ। यो कल्पना के हो? भावजन्य पदार्थ। यो कल्पना के हो? भावजन्य हो। त भक्तहरूले भगवानको दर्शन गरे भन्ने जुन कुरा छ आदरणीय सज्जनहरू, भक्तहरूले भगवान जस्तो हुनुहुन्छ त्यस्तो आएर दर्शन दिनुभएको होइन, अपितु भक्तहरूले भगवानलाई जस्तो रूपमा हेर्न चाहे त्यो भाव नै साकार भएर आएर दर्शन दिएको हो। यो कुरा यहाँहरूले बुझ्नुहोला। एउटा अमेरिकनले भगवान कृष्णको ध्यान गर भन्यो भनेदेखि उसले अनुहार गोरो गोरो नै सम्झिन्छ, किनकि ऊ गोरे हुन्छ। अफ्रिकनलाई कृष्णको ध्यान गर भन्यो भने कृष्णको स्वरूपको बारेमा वर्णन गरियो भने अफ्रिकन कालो हप्सी, उसले आफू जस्तै कालो कालो सम्झिन्छ। अनि हामी नेपालीहरू, भारतीयहरू गौँ गोरो वर्णको जुन यो क्षेत्रमा छौँ, भारतमा पनि दक्षिण प्रान्तमा कतिपय व्यक्तिहरू काला कालै देखिन्छन्। त्यो जो व्यक्ति गोरो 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 अनुहार भएको हुन्छ र गोरो अनुहारसँग उसको सम्बन्ध हुन्छ, उसले भगवानलाई सम्झिनु पर्यो भनेदेखि उसले के सम्झिन्छ भने भगवान यस्तो खालको हुनुहुन्छ भनेर मनमा एउटा भाव प्रकट गर्दछ। त्यो हुनाले भागवत के भन्दछ? त्वं भावयोग परिभावितरित सरोज आस्ये श्रुतेक्षित पथो ननु नाथ पुंसां यद्यद्धियात उरुगाय विभावयन्ति तत्तद्वपु प्रणयसे सदनुग्रहाय। भगवान कस्तो हुनुहुन्छ अरे त? त्वं भाव योग परिभावित हरित सरोज आसे श्रुतेक्षित पथो ननुनाथ पुंसाम यद्यद्धियात उरुगाय विभावयन्ति तत्तद् वपु प्रणयसे सदनुग्रहाय। सत अनुग्रहाय, सताम सज्जनानाम अनुग्रह, सज्जनहरूको प्रति अनुग्रह गरेर भक्तहरूले जस्तो भावना राख्छन्। हजुरले देख्नुभयो होला, तपाईहरुले अनुभव पनि गर्नुभयो होला। कहिलेकाहीँ यसो देवघाट गयो, त्रिशुली गयो, नुहाएर आइयो, गण्डकी गयो, नुहाएर आइयो। नुहाएर आउँदाखेरि त्यहाँ एउटा कुनै शिला भेटियो भने अनि त्यो शिलाको अलिकति यस्तो चुच्चो जस्तो निक्लिया रहेछ भने ओहो यो त गणेशजीको मूर्ति भेटे। अब त्यो गणेशजी हो र त्यो होइन नि। तर हाम्रो हृदयले के भन्छ भने हो हेर्नु त यी आँखा पनि ठ्याक्कै मिलेका, सुँड पनि निक्लेको, सुँड एकातिर बाङ्गो भएको, ल हेर यो शालिग्राम यो साक्षात भगवानको सुदर्शन चक्रधारी स्वरूप। अब ढुङ्गा भनेको ढुङ्गा नै हो बाबा। अब त्यहाँ चाहिँ भक्तले के गर्दछ भने आफ्नो भावले त्यो वस्तु पदार्थलाई भगवदाकाराकारित वृत्तिमा रूपान्तरण गर्ने गर्दछ। त्यो हुनाले भागवत के भन्दछ भने त्वं भाव योग परिभावितरित सरोज आसे श्रुतेक्षित पतो ननुनाथ पुंसाम। भगवान चाहिँ त्वं भाव योग, त्यो भाव योग हो, विभिन्न प्रकारका योग हुन्छन्। अब कोही भस्त्रिका आदि लगायत प्राणायामहरूलाई योग सम्झिन्छन्, कोही भगवानसँग जोडिनुको नामलाई योग सम्झिन्छन्, कोही भने राम्रो कर्म गर्नुको नाम योग सम्झिन्छन्, कोही भक्त र भक्तले भगवानसँग योग, संसारसँग वियोगको नाम योग सम्झिन्छन्, हैन? अनि गीता भन्दछ समत्वम योग युच्यते, सारा जगतमा जे जति पदार्थ देखिन्छन् त्यसमा मेरो र तेरो भन्ने भाव नराखिकन सबैलाई बराबर दृष्टिकोणले हेर्नु, यसलाई पनि योग भनिन्छ। त्यो योगका विभिन्न परिभाषा छन्। योग माने पतञ्जलिजीले प्रदर्शन गरिएका केही आसन मात्रै योग हुँदै होइन। यो त आसन हो, योग होइन। योग भनेको छुट्टै कुरा हो। योगमा आठवटा चिज हुन्छ। योगमा आठवटा चिज हुन्छ। के? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। अष्टाङ्गो योग उच्यते। योगीको तात्पर्य यो आठवटा वस्तु जसको जीवनमा छ त्यो योगी हो। अहिले हामी के गरिरहेछौँ? हामी आसन गरिरहेछौँ। आसन किन गर्नुपर्छ? यम नियम आसन पछाडि प्राणायाम गर्नको लागि सजिलो होस् त्यसको लागि आसन गरिन्छ। प्राणायाम गर्नको लागि सजिलो होस् त्यसको लागि आसन गरिन्छ। नभए आसन नगरिकन प्राणायाम गराएछ भने त्यसको सास फुल्न थाल्छ अनि प्राणायाममा स्वादै आउँदैन। जसले गरेछ त्यसलाई थाहा हुन्छ, नगरेलाई यो कुरा थाहा हुँदैन। आसन र प्राणायाममा हामी अल्झेका छौँ अहिले। अब त्योभन्दा माथि के? प्रत्याहार। आसन, प्राणायाम, प्रत्याहार। त्योभन्दा अझै सुरुको चरण भनेको त यम नियम हो। खानपान ठिक हुनु पर्यो, आचरण ठिक हुनु पर्यो, बोली ठिक हुनु पर्यो। यो नगरिकन आसनले पनि त्यति धेरै काम गर्दैन। त्यो हुनाले सायद रामदेव बाबाले योगले सबै बिमारी ठिक हुन्छ भन्दा भन्दै दबाईको उत्पादन किन गरे त भने आसन चाहिँ भुँडी फुलाउन त जान्ने, खाना चाहिँ फिटिक्कै मरे नछोड्ने भनेपछि अनि लौ दबाई खाऊ भनेर दिएका त नि। नभए योगले नै सबै रोग निको हुन्छ भन्नेले दबाई किन बनाउनु पर्यो बाबा? जरुरी नै थिएन, जरुरी नै थिएन। अब भन्दा कसै कसैलाई चित्त दुख्ला, अब तपाईँहरूलाई चित्त दुखेर र नदुखेर केही अर्थै भएन। चित्त दुख्नु र नदुख्नुसँगको तात्पर्य होइन। जे देखिन्छ पानी परिरहेछ भनेर मेरो चित्त दुखेर के गर्नु? चित्त दुख्यो भने छाता ओढ्ने हिँड्ने, ट्याउ ट्याउ गर्दै नगर्ने, कि पानी पर्न छोडेपछि लुरु लुरु हिँड्दिने, सकियो कुरा। त्यसो चित्त दुखाएर इन्द्र देवतासँग गाली गर्दा होइन। त्यो हामी जहाँ यात्रा गरिरहेका छौँ आदरणीय भक्त सज्जनहरू, मैले के भनिरहेको थिएँ भने योगको तात्पर्य के त भने धेरै हुन्छन् योग, तर यी विभिन्न योगहरूमा पनि श्रीमद् भगवद्गीताको सुरुमा पहिलो अध्यायलाई भनिन्छ विषाद योग। गोविन्द भगवान की यसलाई भनिन्छ विषाद योग। विषाद भनेको रुनु, छटपटिनु, चिच्याउनु, कराउनु। अब यस्तो पनि काहीँ योग हुन्छ? हुन त आजकल काहीँ काहीँ योग गर्ने जाँदा हा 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 गरेर हँसाउन लाउँछन्। ल तपाईँ मनको भयभरको भडास निकाल्नु गरेर कोही रुन थाले हुन्छन्। नदेखा होइन क्या लीला चरित्रहरू देखा छ, कोही रुन लगा हुन्छ, कोही जिउ बुरुक बुरुक त्यो भूत प्रेत पिशाच के जिउमा चढेर बुरुक बुरुक उफ्रिन्छ, कोही उफ्रिरहेका हुन्छन्। यो विभिन्न प्रकारका लीला देखिन्छन् कि यहाँ भक्तवत्सल भगवान की। तर यहाँ त्यो कस्तो कुरालाई योग हो? त्यो रुनु, तडपिनु, छटपटिनु, यसलाई योग भनिँदो रहेनछ। तर तर नभनिँदा नभनिँदै पनि, ध्यान दिएर सुन्नु होला, नभनिँदा नभनिँदै पनि यस्ता रुनु, कराउनु, पीर हुनु, मोहले ग्रसित हुनु, पीडा हुनु, सन्ताप हुनु, पलायन हुनु, यसलाई पनि योग भनिँदो रहेछ। कुन बेला? जब कृष्णसँग जोडिन्छ त्यही बेला। जब कृष्णसँग जोडिन्छ, रुन्छ, मेरो भगवानको लागि रुँदैछु, यो योग भयो। चिच्याउँछ, मेरो भगवानको लागि, हे कृष्ण, हे नारायण, हे प्रभु कहाँ हुनुहुन्छ, चिच्याउँछ। कहिले मनमा नै हे नाथ मेरो हृदयमा छौ नि तिमी, कहिले त्यो भाव लिन्छ। मोहले ग्रसित हुन्छ, आहा यो फुल कति राम्रो रहेछ, यो मेरो कृष्णलाई मन पर्दछ, मेरो नारायणलाई मन पर्दछ, यो मोह हो। यो मोह पनि जब कृष्णसँग जोडिन्छ अनि त्यो के हुन्छ? योग हुन्छ। तर यही कुरा चाहिँ जब अरूसँग जोडिन्छ, कृष्णातिरिक्त भाव जागृत हुन्छ, अनि त्यो योग हुँदैन, त्यो वियोग हुन्छ। त्यो हुनाले आदरणीय भक्त सज्जनहरू, श्रीमद् भगवद् गीताको पहिलो अध्यायलाई के भनेको छ? पढ्नु भएको छ कि छैन? विषाद योगो नाम प्रथमोध्याय भनेर लेखेको छ। अर्जुनको त्यो कुरालाई विषाद योग, विषाद माने त्यही भने रुनु, चिच्याउनु, कराउनु, मोहग्रस्त हुनु, पीडा हुनु, छटपटिनु, के गरौँ कसो गरौँ हुनु। अर्जुनलाई ती युद्ध गर्न आएका व्यक्तिहरू आफन्तलाई देखेर उनलाई त्यस्तै भाव जागृत भएको थियो। तर कसको अगाडि? कृष्णको अगाडि। कृष्णसँग बसेर त्यो उनीहरूले त्यो योगलाई के भनियो? विषाद योग भनियो। आदरणीय भक्त सज्जनहरू, त्यो हुनाले योग एउटा मात्रै छैन, योग धेरै छ, योग धेरै छन्। ती योगहरू मध्येमा श्रीमद्भागवत अर्कै योगको कुरा गर्छ। के? तम भाव योग परिभावितरे सरोज आसे श्रुतेक्षित पथो ननुनाथ पुंसाम यद्यद्धियातौरुगाय विभावयन्ति तत्तद्वपो प्रणयसे सदनुग्रहाय। अरू योगले के गर्दछ त? जस्तो योग कर्मसु कौशलम, कर्ममा कुशलता राख्नुको नाम योग हो। यो योगले के गर्छ? कर्म ठिक गर्नुपर्छ, यतातिर लैजान्छ। ध्यान दिएर सुन्नु होला, यो विश्लेषणात्मक प्राय जसो प्रवचन हुँदैन के, विश्लेषणात्मक प्रवचनहरू प्राय हुने गर्दैन। उही ध्रुवजी हुनुहुन्थ्यो, आमा दुईटा, सुनीति सुरुचि, योभन्दा बढी अरू केही हुँदैन। विश्लेषण नै सुन्नु पर्दछ, चिर्नु पर्दछ। ज्ञान होइन, यो विज्ञान हो। विज्ञान भनेको सूक्ष्म ज्ञानलाई विज्ञान भनिन्छ, बाहिरी ज्ञानलाई ज्ञान भनिन्छ। भगवान हुनुहुन्छ, यो स्थूल ज्ञान भयो। भगवान हुनुहुन्छ, कस्तो हुनुहुन्छ, किन हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, कसरी पाइन्छ, त्यो चाहियो किन, भगवानको आवश्यकता के, भगवानसँग म किन जोडिनु, यो आदि सबै कुराको विश्लेषण जुन हुन्छ र वास्तविक कुराको बोध हुन्छ, यसलाई विज्ञान भनिन्छ। ज्ञानम तेहम सविज्ञानम इदम वक्ष्यामि श्रेष्ठ। ज्ञान र विज्ञानमा, ज्ञान माने स्थूल ज्ञान, विज्ञान माने सूक्ष्म ज्ञान। वैज्ञानिक भन्छौँ नि, यही हो ढुङ्गा माटो हावा पानी वायु, यही हो होइन। तर वैज्ञानिकले यही भित्रबाट सूक्ष्म ज्ञान पैदा गरेर आज वैज्ञानिक सामग्रीहरू हेर्नु। अब म यहाँ माइक्रोफोन लिएर बसिरहेको छु, मैले बोलेको आवाज त्यहाँ पुग्दैन थियो होला। अब यही माइक्रोफोन यो बिजुलीले गर्दा हजुरहरूसँग सजिलै पुग्यो। के त भने सूक्ष्म ज्ञान उनीहरूले गरे हो। ईश्वरको प्रति पनि सूक्ष्म ज्ञानलाई नै विज्ञान भनिन्छ। भक्तवत्सल भगवान की। अन्य जति पनि योग छन् आदरणीय सज्जनहरू, यसो विचार गर्नुहोला, अन्य जति पनि योग छ, योग कर्मसु कौशलम, कर्मको कुशलता योग हो, एकातिर यो भन्यो। अनि के अरे समत्वम योग उच्यते, समभाव राख्नु यो योग हो, एकातिर लगे। यस्ता योगका धेरै कुराहरू छन्, सबै मलाई याद छैन, कहिलेकाहीँ याद भएको भने पनि समयमा बिर्सिन्छ। त्यो योगका विभिन्न, पतञ्जलीको पनि यो योग नै हो। श्रीमद् भगवद्गीतामा हेर्ने हो भने ज्ञान विज्ञान योग होइन, सांख्य योग, पुरुषोत्तम योग, यस्ता विभिन्न अक्षर ब्रह्म योग, ज्ञान कर्म सन्यास योग, यस्ता विभिन्न योगका वर्णन छन्। तर यी सम्पूर्ण योगहरूभन्दा पनि सबैभन्दा ठुलो श्रेष्ठ योग कुन योग हो त भन्दा तम भाव योग परिभावित सरोज। भाव योग नै सबैभन्दा श्रेष्ठ योग। भाव योग चाहिँ कसरी श्रेष्ठ? तपाईलाई मन परेर हो त? नै नै, भाव त यस्तो चिज हो, गर्भमा रहेको बच्चा न चिनेको न जानेको, न आमापट्टिको मामा न बाउपट्टिको काका, कोही केही थाहा छैन। अब गर्भमा कहाँबाट आयो केही थाहा छैन। जब त्यो प्रकट हुँदै जान्छ, त्यो प्रति भाव प्रकट भएपछि यो मेरो छोरो हो।